माओवादी नामको अण्डा कसको हो त्यो म भन्दिनँ। तपाईँको केपी ओलीको अहिलेको नेचर हेर्दा र अनि त्यस उहाँको क्रियाशीलता हेर्दा उहाँ सत्ता छोड्नुहुन्न। पुवाल परेको डुङ्गा को स्थितिमा नेपाल छ। संविधान त तपाईँ च्यातिने भन्नुहुन्छ, मैले त संविधान च्यातिसक्यो भनिसकेको छु कि त्यही देखिएको छ, संविधान मृत प्राय भइसक्यो। यस्तो अस्थिरता भइसकेपछि अब पनि नेपाली जनता चाहिँ तपाईँको आन्दोलनमा उत्रनुपर्छ भन्ने महसुस गर्ने अवस्था आएकै आएको छैन अहिले। बीपी मातृका र अनि त्यसपछि भारतीय राजदूतको विराटनगरमा झगडा भएछ दिल्ली एग्रिमेन्टभन्दा अगाडि, होइन? त्यो कुरा तपाईँले बीपीको आत्मवृत्तान्त हेर्नुभयो भने पनि त्यही देखिन्छ। तपाईँ हामी जनताहरू नै जाग्नुपर्छ। जनताले पृथ्वीनारायण शाह जरुरी छ भनेर भनौँ न, भोलि आउँछ त्यो। एउटा परिवर्तन गराउने अनि तपाईँको नयाँ नायकलाई ल्याएर कुर्सीमा बसाल्ने, एउटा एग्रिमेन्ट गराउने, यो प्रवृत्ति तपाईँको फ्रम the beginning छँदैछ। बाबुरामजी नै के हो भन्ने कुरो त उहाँ अर्थमन्त्री र प्रधानमन्त्री भएको बेला काम हेर्नुहोस् न, थाहा पाइहाल्छ नि। धेरै कुरा किन भन्नु पर्यो।
भनेपछि
सङ्घीयता जुन बिचको प्रदेश सरकार छ नि, यसको काम छैन। अरू त राजाको प्रावधान चेन्ज गरेर 47 सालको संविधान ल्याउन सकिन्छ, होइन? र त्यसको लागि उत्तम विकल्प भनेको जनतासँग नै जानु हो। मेरो विचारमा जनतासँग जानुपर्छ, जन्मसङ्ग्रहमै जानु राम्रो हो, बेटर हो।
जनमत, जनमत अनि राज संस्था कि गणतन्त्र भन्ने गर्नु पर्दैन?
राज संस्था मैले भनिहालेँ नि तपाईँलाई, राज संस्थाको बारेमा जन्मसङ्ग्रहमा गएपछि त त्यहीँबाट डिक्लेयर भइहाल्छ नि, राज संस्था चाहिन्छ चाहिन्न भनेर गरे भएन,
धर्मनिरपेक्षता, संसद पुनर्स्थापना भयो भने यो मुलुकमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन्
बन्दैन भनेर हुँदैन। उहाँले मैले राजीनामा दिएको छैन भन्छ र अनि त्यसपछि तपाईँको अनि अर्कोलाई तँ आइज सरकारमा भनेर ओलीले छोडिदिन्छ। सबभन्दा ठुलो पार्टी को छ, कुन छ, सबभन्दा धेरै सांसद कोसँग छन् अहिले?
भनेपछि
पुनर्स्थापनापछि भयो कि भएन? हो, त्यही हुन्छ।
अनि के हुन्छ फेरि? कहाँ जान्छ त कथा?
फेरि अब यही खेल चल्छ कि विघटनै हो।
फेरि संसद विघटन?
उहाँ चाहिँ विघटन पक्षमै जाने हो, यिनीहरू चाहिँ विघटन हुन दिन्न भन्ने पक्षमै जाने हो। त्यो त चाहन्थे। किन भन्नुहुन्छ भने अब यसमा नि एउटा कारण छ, के त भन्दा इन्डियाले कहिल्यै पनि नेपालमा स्थायित्व आओस् भन्ने बिगिनिङदेखि नै चाहेन। पृथ्वीनारायण शाहलाई तपाईँको मान्नु त गलत होइन, म त एउटा इतिहासको विद्यार्थी हो, मान्नुपर्छ, उहाँको फोटो राख्नुपर्छ भन्छु म त। तपाईँ गान्धीको शान्तिवादी नीति नि, शान्तिको नीतिको म सपोर्टर छैन, तपाईँ हुनुहुन्न, अर्को छैन। शान्तिबाट आउँछ भने आफ्नो घरको कोठामा कुनै त्यो विश्वको आदि पुरुषको फिलोसोफरको फोटो राख्नु हो, त्यो गिटी बालुवा चुरे हो कि होइन?
त्यो त सर्वोच्चले रोकिदियो त।
हो, सर्वोच्चले रोक्यो, त्यो राम्रो कुरा गर्यो। त्यो मात्रै होइन, तपाईँको मलाई चाहिँ शङ्का के लागेको छ भने म रङ भयो भने म खुसी हुन्छु। यो सबै खेलखण्ड अहिले जति भएको छ नि अप्पर कोशी हाइड्यामको लागि भएको छ। किनभने पर्दा पछाडिकोले घुमाएर घुम्ने हामी नै बदमास हौँ नि त, हामी नै खराब हौँ नि त। जब कि बीपी त्यति बेला भारत छोडो आन्दोलनमा गिरफ्तार भएर 4 वर्ष जेल बसेर छुट्ने बेलामा घाँटीमा क्यान्सर भएर निस्केको हो। भनेपछि दृढ इच्छा शक्ति भयो भने मान्छेले क्यान्सरलाई पनि जित्न सक्ने रहेछ भन्ने उदाहरण त त्यति बेला बीपीले देखाइसक्नु भएको छ नि त।
सहप्राध्यापक बद्री नारायण गौतमलाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत।
धन्यवाद हजुरलाई,
अब धेरै मान्छेले भन्छन् डाक्टर साहब, नेपालको व्यवस्था खतरामा छ, नेपालको संविधान खतरामा छ, यो परिवर्तन खतरामा छ। के साँच्चीकै भनिए जस्तै यो व्यवस्था, यो संविधान, यो परिवर्तन, यो जम्मै 62 63 पछि जे जनताले पाए अथवा नेताले पाए त्यो खतरामा परेको र हरेक 10-10 वर्षमा हुने परिवर्तन अब सन्निकट उन्मुख भएको हो? डाक्टर साहब, मैले यहाँबाट सुरु गरेँ।
धन्यवाद तपाईँलाई। र खास गरी तपाईँले जुन कुरा सोध्नुभयो त्यो एउटा विचारणीय पक्ष हो नेपालको इतिहासमा। र नेपालको इतिहास तपाईँलाई थाहै छ, धेरैलाई थाहा छ, तपाईँको सुरुदेखि नै परिवर्तन उन्मुख रूपमा हुँदै आउँदाखेरि हरेक 10-10 वर्षमा उथलपुथल घटनाहरू हुँदै आएको हो, 7 सालपछि त्यो देखिन्छ। तर यसलाई चाहिँ त्यो उथलपुथलकै घटनाको कडीको रूपमा पनि लिन सकिएला। तर यो वास्तवमा के हो त भन्नुहुन्छ भने यो नेपाली जनता उन्मुख नभएर नेता उन्मुख व्यवस्था भएको हुँदा देखिएको सङ्कट हो यो, मेरो विचारमा मलाई त्यस्तो लाग्दछ। र नेपालको अहिलेको अवस्था भन्ने हो भने मैले धेरै ठाउँमा भनिरहेको छु, डुब्न थालेको डुङ्गाको अवस्थामा नेपाल छ, यो राजनीतिक व्यवस्था छ।
त्यो डुब्न थालेको डुङ्गा त पक्कै पनि प्वाल परेर डुब्छ होला।
हजुर,
प्वाल चाहिँ कसले पार्यो त्यसमा? विदेशीले पारे अथवा यहाँका चाहिँ यो व्यवस्था, यो परिवर्तन संविधानका विपक्षीले पारे, जो चाहिँ यो संविधान र व्यवस्थासित सन्तुष्ट छैनन् तिनले पारे, अथवा त्यही डुङ्गामा सवार परिवर्तनकामी शक्ति भन्छन् नि, जो अहिले सत्ताको बागडोर सम्हालिरहेछन् नि, तिनीहरूले पारे? कसले प्वाल पार्यो?
अब यसमा चाहिँ भन्दाखेरि त अब त्यो पर्दा पछाडि को छ के छ त्यो देखिन्न, अनसिन कुरामा म बहस गर्न चाहन्न, होइन? किनभने पर्दा पछाडिकोले घुमाएर घुम्ने हामी नै बदमास हौँ नि त, हामी नै खराब हौँ नि त। किनभने हामी हाम्रो मुलुकको परिवर्तनको लागि, स्थायित्वको लागि, अनि मुलुकको विकासको लागि, अनि नेपाली जनताको सुख र समृद्धिको लागि भनेर हामी राजनीतिमा आउँछौँ। तर पर्दा पछाडिको अदृश्य शक्तिको इसारामा चल्छौँ भने त्यसको दोष कसलाई दिने? उनीहरूलाई दिन मिल्दैन, किनभने पर्दा पछाडिको अदृश्य शक्तिको खेल नै त्यही हो। त्यसो हुँदाखेरि यसको लागि मैले नेपाली राजनीतिज्ञ र हामी नेपाली जनताहरूलाई नै दोषी देख्दछु।
विदेशीको कुनै पनि दोष देख्नुहुन्न?
होइन, विदेशीको होला, त्यो पर्दा पछाडिको कुरामा म बहस गर्न चाहन्न।
तर नि डाक्टर साहब, ल ठिक छ, त्यो तपाईँले बहस गर्न चाहनु भएन, त्यो च्याप्टर क्लोज गरिदिउँ। तर अहिले मात्रै होइन नि त, चाहे 7 सालको परिवर्तन हुँदा दिल्ली सम्झौता, राजा, काङ्ग्रेस र राणा अनि त्यसमा मध्यमार्गी भएको के अरे मध्यस्थता भएको भारतको कुरा गरौँ, चाहे 17 सालको परिवर्तनमा पनि देशी विदेशी शक्तिको हात देख्छन् मान्छेले, 46 सालको परिवर्तनमा पनि चन्द्रशेखरहरू चाक्सीबारीमा आएर भाषण गरेको पटक पटक भन्छन्, त्यसपछि 62 63को 12 बुँदे त भारतमै भयो। अनि प्रश्न देखिया छैन र डाक्टर साहब?
होइन, यो त प्रश्न छ तपाईँको। मैले चाहिँ म भनौँ न, म 19 सालमा जन्मेको हो होइन, त्योभन्दा अगाडिको घटनाको त म प्रत्यक्षदर्शी भन्न मिल्दैन। तर म इतिहासको विद्यार्थी भएर पढ्दाखेरि त्यो त 7 सालमा जब काङ्ग्रेसले नेपाली काङ्ग्रेसको फर्मेसन भयो नि त्यहीँदेखि सुरु भएको छ हस्तक्षेप त। कसरी भन्नु होला, म एक दुईवटा कुरा म तपाईँलाई यसमा भन्न चाहन्छु। नेपाली काङ्ग्रेस स्थापना गर्नुपर्छ, राजनीतिक दल स्थापना गर्नुपर्छ भनेर बीपी कोइराला लाग्ने व्यक्ति सिङ्गल मेन हो बीपी कोइराला। र यहाँनिर म तपाईँको यो मिडिया मार्फत एउटा अर्को कुरा पनि के म सार्वजनिक गर्न चाहन्छु भने, जबकि बीपी त्यति बेला भारत छोडो आन्दोलनमा गिरफ्तार भएर 4 वर्ष जेल बसेर छुट्ने बेलामा घाँटीमा क्यान्सर भएर निस्केको हो। र अनि राजेन्द्र प्रसाद, डाक्टर राजेन्द्र प्रसाद जुन इन्डियाको रिनाउन्ड पोलिटिसियन हो नि, हो उहाँले चाहिँ त्यो बीपीलाई धेरै माया गर्ने, अनि उहाँले बम्बई लगेर टाटा क्यान्सर इन्स्टिट्युटमा डाक्टर डुग्गनसँग परीक्षण गराएर अनि डुग्गनले 3 महिना लगाएर क्यान्सर भनेर तपाईँको फाइन्ड आउट गरिसकेपछि अनि त्यति बेला थेरापी पद्धतिबाट अरू 3 महिना ट्रिटमेन्ट गरेर तिम्रो जीवन अब 2 देखि 2.5 वर्ष मात्रै बाँकी छ भनेर डिस्चार्ज गरे हस्पिटलबाट। र त्यसरी 2.5 वर्ष मात्रै तिम्रो लाइफ छ भनिसकेपछि जीवन मृत्युको घन्टा सुनिसकेपछि फर्केर आएपछि अनि काङ्ग्रेस स्थापनामा पहल गरेर बीपीले त्यो सर्चलाइट लगायतमा अपिल जारी गरेर अनि त्यसपछि नेपाली राष्ट्रिय काङ्ग्रेस हुँदै नेपाली काङ्ग्रेस बनाएको होइन।
त्योभन्दा अगाडि बीपीले काङ्ग्रेस बना होइन र?
त्योभन्दा अगाडि थिएन नि, 3 सालमै हो नि नेपालीमा नेपालको भनौँ न यो राजनीतिक पार्टी नेपाली राष्ट्रिय काङ्ग्रेस जन्मेको त।
होइन, बीपीलाई क्यान्सरले भेटाएको कति सालमा?
क्यान्सर भेटाएको त्योभन्दा पहिले हो नि, इन्डियन मुभमेन्टमै लाग्दाखेरि हो। बीपी त पहिला भारतीय राजनीतिमा संलग्न भएपछि अनि त्यसपछि त्यहाँबाट अनुभव हासिल गरेर नेपालमा परिवर्तनको लागि भारत स्वतन्त्र नभएसम्म हुँदैन भन्ने निचोड निकालेपछि अनि इन्डिया परिवर्तनको कगारमा पुगिसकेपछि अनि नेपालमा राजनीतिक पार्टी स्थापना गर्न लागेको हो।
अब 2-3 वर्ष मात्रै डाक्टरले समय दिएको कति सालतिरको कुरा हो डाक्टर साहब?
यो 3 सालको कुरा हो।
अनि भने बीपी त 39 सालमा बाँच्नुभयो।
39 सालसम्म बाँच्नुभयो हो, बाँच्नुभयो हो, त्यो त उहाँको बाँच्ने जिजीविषा हो। भनेपछि दृढ इच्छा शक्ति भयो भने मान्छेले क्यान्सरलाई पनि जित्न सक्ने रहेछ भन्ने उदाहरण त त्यति बेला बीपीले देखाइसक्नु भएको छ नि त।
अब आउन त ल ठिक छ, विदेशी हस्तक्षेपको कुरा 7 सालमा पनि
7 साल मात्रै होइन, म तपाईँलाई यसमा अझ एउटा कुरो जोड्छु। जब नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेस जोडेर नेपाली काङ्ग्रेस गठन बनाउने बेला भयो नि, हो त्यति बेला तपाईँको त्यो दुइटै समितिको कार्यदलले बीपीलाई अध्यक्ष बनाउने डिसिजन गरिसकेको थियो र त्यसलाई तपाईँको व्यवहारिक रूपमा लानको लागि अधिवेशन बोलाएको कलकत्तामा।
नेपाली काङ्ग्रेस
तर त्यहाँ के भइदियो त भन्नुहुन्छ, नेहरू कहिल्यै पनि बीपी नेपाली काङ्ग्रेसको अध्यक्ष होस् भन्ने चाहँदैन थियो फर्स्ट मेन। किन भन्दाखेरि नेहरूको सुरुदेखि नै के थियो, नेपालमा परिवर्तन त ल्याउने तर भारतीय इन्ट्रेस्टको परिवर्तन ल्याउने चाहना थियो नेहरूको। र त्यसको लागि उनले के भन्थे भने नि, नेपालमा उनले पहिला त अझ नेहरूले त त्योभन्दा पहिला नेपालको मोहन शमशेरलाई तपाईँको उ गरेर धम्काएर अनि त्यसपछि नभए चाइनाबाट नेपालमा कम्युनिस्ट आउँछ तैँले चाहिँ परिवर्तन गर भनेर त्यति बेला मोहन शमशेर त्यसमा एग्रिड भएको भए 7 साल क्रान्ति पनि हुन्थ्यो कि हुन्थेन। त्यसको पछाडि चाहिँ हामी एउटा छुट्टै बहस गर्न सक्छौँ, छुट्टै बहसको विषय हो, कुनै दिन गरौँला।
कुनै दिन गरौँला त्यो
तर त्यो कारणले त्यस्तो भएको थियो। र अनि नेहरूले के गरे भने उनलाई यसमेन चाहिएको थियो नेता उसमा, किनभने नेहरूको त्यत्रो डिजाइन रहेछ जुन पछि गएर खुल्यो। अनि नेहरूले तपाईँको आफूले भनेको मान्ने व्यक्ति भनेको दुईजना थियो त्यति बेला, को त भन्नुहुन्छ भने सूर्यप्रसाद उपाध्याय। किन भन्दा सूर्यप्रसाद उपाध्याय नेहरूको राइट ह्यान्ड किदबईको सँगै जेल बसेका व्यक्ति हो। र अनि अर्को हो तपाईँको को त भन्नुहुन्छ भने महावीर शमशेर।
मातृका प्रसाद
नो नो नो, मातृका होइन, महावीर शमशेर। किनभने महावीर शमशेर जसको नामै आउँदैन, तर महावीर शमशेर, सुवर्ण शमशेर यी दुईजनै सी ग्रेडको राणा हुन् र नेपालबाट निष्कासन परेर कलकत्ता पुगेर ठुलो व्यापारिक प्रतिष्ठान खोलेका व्यक्ति हुन्।
जसको नामै आउन्न त महावीर शमशेर।
र महावीर शमशेर यी दुईजनालाई प्रभावित गरेर सुवर्ण शमशेर उसलाई सरी यो बीपीलाई पन्छाएर मातृकालाई प्रधानमन्त्री अध्यक्ष बनाइयो नेपाली काङ्ग्रेसको। किन भन्दा त्यति बेला के भन्यो भने बीपी अलिकता झोडी छन् अनि त्यसपछि उनले हरेक कुराको अडान लिन्छन्, त्यसो हुँदाखेरि उनलाई बनाउनु हुन्न भनेर महावीरले त्यो प्रस्ताव ल्याएको छ। र अनि त्यसपछि गएर त्यो चाहिँ तपाईँको बीपीले फेरि कस्तो भने बीपी उधारकै पार्टी चाहिएको थियो नि, म अध्यक्ष भएर मन पर्दैन पार्टी बन्दैन म छोडिदिन्छु नि त भनेर बीपीले उदारतापूर्वक छोडिदिएको। त्यहीँबाट नै बीपीलाई पन्छाउने खेल सुरु भएको छ। र पछि जब राणा काङ्ग्रेस यो राणा काङ्ग्रेस सरकार गठनको बेला भयो नि आन्दोलनपछि, त्यति बेला पनि बीपीलाई तपाईँको गृहमन्त्रीमा थन्काइयो होइन। तर त्यसपछि राणा काङ्ग्रेस सरकारको पतनपछि कहिल्यै पनि बीपीलाई प्रधानमन्त्री हुन दिएन नि आमचुनावभन्दा अगाडि। त्यसको पछाडि नेहरूले लेखेका चिठीदेखि धेरै कुराहरू छन्, हामी छुट्टै बहस गरौँला।
ल डाक्टर साहब, भनेपछि काङ्ग्रेस पार्टी स्थापनामै भारतीय हस्तक्षेप छ भन्नेमा हामी पुग्यौँ।
छ, एकदम छ, त्यो क्लियर छ, त्यो ऐतिहासिक कन्सेप्ट हो।
अनि त्यसपछि
र त्यसपछि तपाईँको अनि 15 सालमा इलेक्सन भयो। 15 सालको इलेक्सनको रमाइलो कुरो के छ भने राजा महेन्द्रले देशव्यापी रूपमा सर्वे गराएर कुनै पनि पार्टीले बहुमत ल्याउँदैन भन्ने निश्चित भइसकेपछि चुनाव गराएको।
नभए तपाईँको 2015 साल फागुन 1 गते संविधान घोषणा गरेर 7 गते चुनाव गराएको छ। चुनाव चाहिँ गर्ने भनेको थियो, डेट तोकेको थिएन कि
भनेपछि राजा महेन्द्र के चाहन्थे भने अहिले जस्तो संसदीय व्यवस्थाको यहाँ अस्थिरता छ, बहुमत हुन त दुई तिहाई पाएर पनि अस्थिरता देखियो डाक्टर साहब।
देखियो,
त्योभन्दा अगाडि जब 62-63को गणतन्त्र आउनुभन्दा अगाडिको जुन 46 सालदेखि 59 सालसम्मको संसदीय व्यवस्था त अस्थिरतामै बित्यो।
बित्यो।
राजा महेन्द्र त्यति बेला नै अस्थिरता चाहन्थे भन्न खोज्नु भयो, कसैले बहुमत नल्याएपछि
चाहन्थे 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 हो, राजा महेन्द्र अस्थिरता नै चाहन्थे। किन भन्नुहुन्छ भने अब यसमा नि एउटा कारण छ, के त भन्दा इन्डियाले कहिल्यै पनि नेपालमा स्थायित्व आओस् भन्ने बिगिनिङदेखि नै चाहेन। यो ऐतिहासिक ध्रुव सत्य हो। र त्यसको लागि उसले त्रिभुवनलाई साथ लियो, हात लियो होइन। त्रिभुवनलाई त काङ्ग्रेसले त त्रिभुवनलाई राजदरबारबाट भगाएर पाल्पा पुर्याएर पाल्पालाई सशस्त्र क्रान्तिको हेडक्वार्टर बनाएर अनि राजाको नाममा सशस्त्र क्रान्ति गर्ने योजना बनाएको थियो 7 सालमा। तर त्रिभुवनले के गरिदिए भने आफ्नो चाहिँ राजदूत मार्फत राजदूत लगायतका व्यक्तिहरू भनौँ न, त्यति बेला अब डाक्टर एरिका लुइस ट्यागदेखि लिएर भारतीय राजदूत सबै लागेको छ, उनीहरू लाएर त्रिभुवनलाई प्रभाव पारेर कहाँ त्यसरी हुन्छ, तपाईँ त्यहाँ जानुभयो भने त भोलि काङ्ग्रेसले गरेन भने के हुन्छ सरकारको हैसियत भनेर त्रिभुवनलाई उम्काएर भारतीय राजदूतावास हुँदै दिल्ली पुर्याएको हो। र चाहन्न थियो काङ्ग्रेसले त नेपालभित्रै क्रान्ति होस्, सम्झौता पनि नेपालमा होस्।
काङ्ग्रेस त्यो चाहन्न थियो।
तपाईँको बीपी मातृका र अनि त्यसपछि भारतीय राजदूतको विराटनगरमा झगडा भएछ दिल्ली एग्रिमेन्टभन्दा अगाडि होइन। त्यो कुरा तपाईँले बीपीको आत्मवृत्तान्त हेर्नुभयो भने पनि त्यही देखिन्छ।
तर नि डाक्टर साहब, सधैँभरि काङ्ग्रेसले भारतप्रस्थ पार्टी भनेर चिनियो नि, तपाईँले यसो भन्नुहुन्छ काङ्ग्रेसलाई भारतप्रस्थ पार्टी, गान्धीवादी, गान्धीको तस्बिरमा माला लाउने पार्टी भनेर चिन्छन्।
हजुर, तर गान्धीको तस्बिरमा काङ्ग्रेसले कहिल्यै पनि माला लगाएको छैन। यसमा चाहिँ तपाईँले
एउटा फोटो तपाईँले सामाजिक सञ्जालमा हेर्नु भएको छ कि छैन, काङ्ग्रेसका नेताहरू बसेको र अगाडि गान्धीको फोटोमा माला,
त्यो तपाईँ गान्धीको शान्तिवादी नीति नि, शान्तिको नीतिको म सपोर्टर छैन, तपाईँ हुनुहुन्न, अर्को छैन। शान्तिबाट आउँछ भने आफ्नो घरको कोठामा कुनै त्यो विश्वको आदि पुरुषको फिलोसोफरको फोटो राख्नु हो त्यो। तर काङ्ग्रेसको कुनै कार्यक्रममा, काङ्ग्रेसको पार्टी कार्यालयमा, काङ्ग्रेसको मञ्चमा गान्धीको फोटो देख्नु भएको छ? छैन नि। त्यो जसरी यो कम्युनिस्ट पार्टीहरूले विदेशी कम्युनिस्ट नेताहरूको फोटो टाँस्छ, काङ्ग्रेसको कुनै पनि कार्यक्रम देख्नुहुन्छ तपाईँले? देख्नुहुन्न नि
तर गान्धीको फोटो राखेको फोटो त आयो नि।
होइन। आओस्, त्यो केही पनि छैन। किनभने गान्धीको थ्योरी तपाईँको शान्तिवादी अहिंसात्मक आन्दोलनको नीति तपाईँको आत्मसात गर्नुहुन्छ भने
त्यसो भए यो नेपालको एकीकरणको जग बसालेर विशाल नेपाल भनौँ न, यो नेपाल बनाउने पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्न र फोटो राख्न काङ्ग्रेसले के ठेकेको छ?
त्यो त अब त्यो काङ्ग्रेसको कुरा, त्यो काङ्ग्रेसको थ्योरीलाई होइन, मेरो विचारमा भन्ने हो भने त्यो पनि काङ्ग्रेसको हक हो, राख्दै हुन्छ काङ्ग्रेसले।
होइन, तपाईँको
किन भनेपछि यो पृथ्वीनारायण शाहले आर्जेको मुलुक होइन। पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा पृथ्वीनारायण शाहलाई तपाईँको मान्नु त गलत होइन। म त एउटा इतिहासको विद्यार्थी हो, मान्नुपर्छ, उहाँको फोटो राख्नुपर्छ भन्छु म त।
मैले किन यो जोडेँ भने नि डाक्टर साहब, गान्धीको फोटो काङ्ग्रेसले कतै माल्यार्पण गर्यो, पार्टी कार्यालयमा राखे मैले भनेन।
हजुर,
यी कम्युनिस्टहरूले चिनमा जन्मेका माओलाई राखे होइन, जर्मनीमा जन्मेकालाई यहाँ राख्छन्, माओ सेतुङलाई मार्क्सलाई राख्छन्, त्यसपछि आएर रुसमा जन्मेका लेनिनलाई राखेर यिनीहरू फोटोमा माल्यार्पण गर्छन्, अबिर लाउँछन्। पृथ्वीनारायण शाहको किन गर्दैनन् होला भनेर
त्यो चासो हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ र त्यो पनि गर्न सकिन्छ।
आम मान्छेको मनमा उठेको प्रश्न हो,
त्यसको लागि के त भने तपाईँ हामी जनताहरू नै जाग्नुपर्छ। जनताले पृथ्वीनारायण शाह जरुरी छ भनेर भनौँ न, भोलि आउँछ त्यो पृथ्वी जयन्ती पनि मनाइन्छ, त्यो फोटो पनि आउँछ, आउनुपर्छ, ल्याउनुपर्छ, भयो, त्यसको लागि भयो।
भन्नुपर्ने बेला भएन अब। ल ठिक छ, अब वैदेशिक हस्तक्षेपको कुरा गरेको थियो नि, अहिले अलिक बढी भयो भन्नुभएको थियो नि डाक्टर साहबले। 7 सालमा पनि भारी छ, काङ्ग्रेस पार्टी जन्मिँदै भारी छ, 17 सालमा भएको छ, 46 सालमा भएको छ, 62-63मा भएको छ भने अहिले भयो भनेर किन ठुलो कुरा, किन चाहिँ स्याल हुइया गर्नु पर्यो र भने कि मैले सधैँभरि हुँदो रहेछ त।
भएछ भएछ होइन, त्यो स्वाभाविकै हो। र अहिले आएर के भयो भन्नु, त्यति बेलाको हस्तक्षेप र अहिलेको हस्तक्षेपमा अलिकति एउटा डरलाग्दो पक्ष के देखिएको छ भने अहिलेको हस्तक्षेप मुलुकको प्राकृतिक स्रोतमाथि अतिक्रमणको लागि हुँदैछ।
जस्तै
जस्तै उदाहरणको लागि तपाईँको अहिलेको गभर्मेन्टले के डिसिजन गरेको छ बजेट भाषणमा, गिटी बालुवा चुरे हो कि होइन?
गिट्टी बालुवाको कुरा, त्यो त सर्वोच्चले रोकिदियो त।
हो, सर्वोच्चले रोक्यो, त्यो राम्रो कुरा गर्यो। त्यो मात्रै होइन, तपाईँको मलाई चाहिँ शङ्का के लागेको छ भने म रङ भयो भने म खुसी हुन्छु। यो सबै खेलखण्ड अहिले जति भएको छ नि अप्पर कोशी हाइड्यामको लागि भएको छ, बुझ्नुभयो नि। अप्पर कोशी हाइड्याम यदि उनीहरूको पुरा डिजाइन अनुसार मैले सुनेको सत्य हो, मैले पाएको इन्फर्मेसन सत्य हो भने 4.9 किलोमिटर चौडाइको छ अप्पर कोशी हाइड्याम। तपाईँ कल्पना गर्नुहोस् कत्रो कुन स्तरको बनाइँदैछ। र त्यो भयो भने हाम्रो पाँचखाल उपत्यकासम्मको सप्तकोशीको रिभर बेसिनहरू सबै डुब्छ।
अनि त्यस्तो गर्ला नि त यिनीहरूले, नेपाली जनतालाई डुबाएर मार्ला नि त।
खोइ मलाई त यिनीहरूले गर्दैन जस्तो लाग्दैन।
तर अर्को कुरा छ नि फेरि, तपाईँ रूपन्देहीकै हुनुभयो, त्यो सिद्ध बाबाको नि निकै चर्चा हुन्छ।
हो, मैले त्यही कुरो गर्दै थिएँ नि, त्यो सिद्धबाबा पहाड किन काट्न खोज्या हो भन्दाखेरि अहिले चाहिँ त्यो इन्डियाको चाहिँ तपाईँको उसमा युपीमा अनि बिहार क्षेत्रमा नि ठुल्ठुला इन्स्ट्रक्सनको तपाईँको उहरू कन्स्ट्रक्सनको परियोजनाहरू चल्दैछ, त्यसको लागि चाहिँ मेटेरियल चाहिएन, त्यसको लागि ल्याएको प्रस्ताव मलाई जहाँसम्म
भनेपछि नि डाक्टर साहब, जस्तो मातृका प्रसाद कोइरालाले कोशी बुझाए, बीपी कोइरालाले गण्डकी बुझाए, गिरिजाप्रसाद कोइरालाले टनकपुर बुझाए, शेरबहादुर र केपीले महाकाली सन्धि गरेर महाकाली बुझाए भन्छन् नि, लिपुलेख लिम्पियाधुरा कालापानी त बुझाइसके, कागजमा मात्रै ल्याएका छन्। अब फेरि कोशी हाइड्याम पनि बुझाउन ला हुन्।
हुनसक्छ।
त्यो के को परिवर्तन, हरेक परिवर्तनको सन्निकट आएर हुँदो रहेछ क्या त्यस्ता कुराहरू।
त्यो चाहिँ कन्फर्म हो। किन भनेपछि आजसम्मको तपाईँले इतिहास हेर्नुहोस्, मुभमेन्ट हेर्नुहोस् होइन, नेपाली जनतालाई तपाईँको उ गरेर अनि मूर्ख जस्तो बनाएर आन्दोलनमा उतारेर दुनियाँ गरेर एउटा परिवर्तन ल्यायो। त्यो परिवर्तनको पछाडि कसले खेल खेलाएको छ त्यो जनताले त खोज्दैन, हो कि होइन? यस्तो अस्थिरता भइसकेपछि अब पनि नेपाली जनता चाहिँ तपाईँको आन्दोलनमा उत्रनुपर्छ भन्ने महसुस गर्ने अवस्था आएछ आएको छैन अहिले, हो कि होइन?
तर कोरोनाले रोकेको छ नि डाक्टर साहब।
कोरोनाले रोकेको छ, हो कि होइन? आएछ नि। भनेपछि यस्तो किसिमको स्थिति ल्याउने, स्थिति ल्याइसकेपछि अनि एउटा परिवर्तन गराउने, अनि तपाईँको नयाँ नायकलाई ल्याएर कुर्सीमा बसाल्ने, एउटा एग्रिमेन्ट गराउने, यो प्रवृत्ति तपाईँको फ्रम the beginning छँदैछ।
भनेपछि 5 पूर्व प्रधानमन्त्रीले एउटा सामूहिक विज्ञप्ति निकाले। त्योभन्दा अगाडि डाक्टर बाबुराम भट्टराईले बालुवाटार पुगेर केपी ओलीलाई अनिष्ट हुँदैछ भनेर सङ्केत गरेको कुरा सार्वजनिक भयो। त्यो कुरा हिजोको अन्तर्वार्तामा बाबुरामले भनेको कुरामा म आउँछु डाक्टर साहबसँग। त्यो भइसकेपछि यी 5 पूर्व प्रधानमन्त्री नै हुन् जसले पटक पटक विदेशी हस्तक्षेप निम्ताएका छन्, चाहे 12 बुँदेमा होस्, चाहे 46 सालको आन्दोलनमा होस्, निम्ताएकै छन्। अहिले चाहिँ यिनीहरूले किन विदेशी हस्तक्षेपको हुइयाँ फिजाए त? हिजो आफूलाई पर्दा स्वीकार्य हुने, आज आफ्नो अनुकूल नभएर प्रतिकूल हुन थाल्दा यिनले विदेशी हस्तक्षेप भन्न मिल्छ अथवा के देखाएका छन् यिनीहरूले?
अहिले के त्यो विदेशी हस्तक्षेप भनिसके सबभन्दा मान्छेलाई उचाल्न सहयोग नि, अहिले अब उचाल्न सजिलो हुने विदेशी हस्तक्षेपको नारा, अनि त्यसपछि यो अराष्ट्रिय हो भन्ने आरोप, त्यही हुन्छ सबभन्दा।
विदेशी एजेन्ट
विदेशी एजेन्टको आरोप लगाइदियो, त्यो सबभन्दा सजिलो कुरा छ नि त हाम्रो जस्तो मुलुकमा। अनि त्यो भइसकेपछि अनि आफू आफू हाइलाइट हुनको लागि हो, भोलि त्यहाँ पुगेर गर्ने पनि अरू आफूले पनि त्यही हो, किनभने अर्को इसारामा चलेपछि त आफूले पनि गर्ने त्यही हो नि त। उसले होमवर्क अर्कोले दिन्छ, त्यही गर्नु त हो नि।
भनेपछि यिनीहरूले भन्नुको पछाडि के छ त? यो के देखेर बोलिरहेछन् त
यो यिनीहरूले अब यो म यसमा चाहिँ अब के देखेर यही देखेर बोले भन्न त म सक्दिनँ, किनभने मैले धेरै यो बारेमा अहिले खोजेँ होइन। तर मलाई जहाँसम्म लाग्छ यिनीहरूले यो भन्नुको कारण चाहिँ तपाईँको त्यही पुरानो हिस्ट्रीलाई आधार मानेर र अनि त्यसपछि यिनीहरूलाई केही निर्देश पनि हुनसक्छ,
अब यही बारेमा हिजो डाक्टर बाबुराम भट्टराईको एउटा अन्तर्वार्ता सार्वजनिक भयो।
निर्देशन पनि हुनसक्छ।
डाक्टर भट्टराईले त्यो अनिष्टको कुरा हो, मैले केपी ओलीलाई भनेकै हो, बुझेर पनि बुझ पचाइरहेछन् केपी ओलीले। उनले प्रष्टसित के भने भने नेपाल एउटा सामरिक महत्त्व बोकेको देश हो, उत्तरमा चीन उदाउँदो शक्ति छ, दक्षिणमा भारत उदाउँदो शक्ति छ, अमेरिका र चीनको आफ्नै खालको टसल छ। त्यसकारण नेपालमा एउटा अर्को खालको द्वन्द्व निम्तिन सक्छ, जसरी अफगानिस्तानमा द्वन्द्व निम्त्यो, मध्यपूर्वमा द्वन्द्व निम्त्यो, त्यही अनुसार नेपाल एउटा द्वन्द्वको चाहिँ सन्निकट हुँदैछ। त्यसकारण मैले खतरा भनेको हुँ। यस्तो बेला नेपालीहरू एक ठाउँमा आउनुपर्छ, मिल्नुपर्छ, फुट्ने होइन जुट्नुपर्छ भने अब मैले केपी ओलीलाई सुनेनन् भनेर बाबुरामले इङ्गित गरे। त्यो भन्न खोजेको के हो?
त्यो बाबुरामजीले अब हिजो आएर त्यो इङ्गित गर्नुभयो भन्नुभयो, उहाँको इन्टरभ्यू मैले सुनेको छैन। तर जुन बेला बालुवाटार जानुभयो नि त्यसको भोलिपल्ट आएर त अब मुलुकको अवस्था अप्ठ्यारो छ, त्यसो हुँदा अब राष्ट्रिय सरकार मेरो नेतृत्वमा गठन गर्नुहोस्, म सम्हाल्छु भन्न गएको हुँ भनेर भन्नुभएको थियो होइन। त्यसो हुँदाखेरि उहाँको अब यो कुरामै कन्ट्राडिक्सन देखियो। त्यसो हुँदा यसबारेमा अलिकति थप नबुझिकन म चाहिँ केही बोल्न चाहन्न।
तर उहाँले यही भन्नुभएको छ है, यस्तो चाहिँ नेपाल एउटा द्वन्द्वको चपेटामा पर्न सक्छ, यो खतरातर्फ जान सक्छ भन्नुभएको छ, त्यो देख्नुहुन्छ तपाईँ?
खोइ मैले त्यो त त्यो द्वन्द्वको चपेटामा नेपाल पर्न सक्छ, त्यो सुरुदेखि नै त्यस्तै अवस्था नेपाल त छँदैछ नि।
अनि डाक्टर बाबुराम भट्टराईले अर्को कुरा गर्नुभयो, त्योमा म केन्द्रित भएँ है डाक्टर साहब। जस्तो उहाँले के भन्नुभयो भने उहाँहरूमाथि एउटा चार्ज लागिरहेको छ नि, 12 बुँदे भारतमा गरियो, यिनीहरू भारतमा जन्मेका, भारतले ज्वाइँ पालेको जसरी पाले प्रचण्ड र बाबुरामलाई भारतले भनेर आरोप लाग्छ। नेपालको राज संस्था सक्न यिनीहरूलाई भारतले प्रयोग गरेको हो भनेर प्रणब मुखर्जीको किताबमा आयो, कर्णेल बक्सीले बोले, धेरै कुराहरू सार्वजनिक। बाबुरामले ठाडै अस्वीकार गर्दै 12 बुँदे रोल्पामा भएको हो, गिरिजाप्रसाद कोइरालाको स्वास्थ्य प्रतिकूल भएको र सुरक्षाको कारणले मात्रै भारतमा बस्नु पर्यो हो भने।
त्यो होइन, त्यो 12 बुँदे दिल्लीमै गरे हो। र अनि तपाईँलाई यहाँनिर म एउटा हिस्टोरिकल्ली नै जोड दिन्छु मैले।
अनि
राजा त्रिभुवन मैले जुन कुरो गरेँ नि 7 सालमा यो काठमाडौँबाट भागेर दिल्ली नगइदिएको भए नेपालमा भारतीय हस्तक्षेप संस्थागत हुने थिएन। उहाँ दिल्ली गइदिनु भयो र बाद जबरजस्ती त्यति बेला कतिसम्म भनेको छ नेहरूले, तपाईँको उसको यो हाम्रो एउटा चाहिँ किताबै छ कि मैले त्यो अहिले नाम बिर्सेँ, अहिले आयो भने भनौँ ल। अनि त्यसपछि उहाँले स्वीकार गर्नुभएको छ, तिमीले यो दिल्ली एग्रिमेन्ट यो यो कुरा हो हामीले गर्न खोजेको, माने मान नभए म बमबार गरिदिन्छु तिमीहरूका आधार शिविरमा भनेर नेहरूले जबरजस्ती धम्काएर अनि त्यसपछि हामीले दिल्ली एग्रिमेन्ट स्वीकार गरेको भनेर त लेखेकै छ नि, लेखेको किताबै छ। भनिसकेपछि त्यो एउटा छ। अनि गणेश मानजीले पनि यो कुरा स्वीकार गर्नुभएको छ, हो नेहरूले धम्काएको भन्ने मैले थाहा पाएको होइन, किनभने गणेश मानजी जेलमा हुनुहुन्थ्यो भनेर भनेको छ। अनि त्यो कुरा छ 7 सालदेखि नै सुरु भएको छ के यो एग्रिमेन्टहरूको। के त भन्नुहुन्छ भने एउटा माहौल क्रिएट गर्ने, अनि अप्ठ्यारोमा पार्ने, अप्ठ्यारोमा पारिसकेपछि एउटा एग्रिमेन्ट गराएर नयाँ गेम सुरु गराउने। त्यो तपाईँको 7 सालमा होस् कि 46 सालमा होस् कि अनि तपाईँको 62 63मा होस्।
भनेपछि बाबुरामले सिधै झुट बोले,
बाबुरामले यसमा झुटै बोले हो।
किनभने उनले त भारतमा भएन, रोल्पामा भयो। यो रञ्जित रे त्यति बेला नेपाल र पाकिस्तान हेर्ने रहेछन्, मलाई अहिले थाहा भयो, पछि नेपालको राजदूत पनि भए रञ्जित रे।
हजुर,
रञ्जित रेले एउटा युट्युबमा हिसिलायमीको किताब विमोचनमा बोलेका छन् कि यहाँ कुनै पनि हाम्रो चाहिँ संलग्नता थिएन, यो उनीहरूकै हो भनेर बोलेका छन्। सुन्नु, यस्तो यो चाहिँ यो हामीलाई चाहिँ सिद्ध्याउनलाई यस्तो बोलिया हो भन्ने तर्फ उनले गरे।
होइन
गिरिजाप्रसाद कोइरालाको स्वास्थ्य र सुरक्षाको निम्ति भारतमा गरिया हो भने
होइन होइन, त्यो उनीहरूले एक दुई चरणमा यहाँ कोही कोही दुई चारजना बसेर छलफल गरे होलान् होइन। तब त्यो 12 बुँदे समझदारीको नि जुन दिल्ली सम्झौता गरे नि यिनीहरूले, त्यसको गराउन गिरिजा कोइराला यहाँबाट चाइना जान्छु भनेर चाइना गएर चाइनाबाट अनि हङकङ हुँदै दिल्ली गएको।
यो त जेपी गुप्ताले अस्ति मसँगको अन्तर्वार्तामा कुरा गरे।
जेपी गुप्ता मात्रै होइन, तपाईँ जानुहोस् न उसको लागि तपाईँ विराटनगरमा हुनुहुन्छ दिलीप सापकोटा, अनि तपाईँको हाम्रो यो शेखर कोइराला, अनि त्यसपछि कृष्ण यो के हाम्रो सिटौला गोविन्दराज जोशीहरूलाई सोध्नुहोस् न तपाईँले, क्लियर छ त यो पिक्चर।
गोविन्दराज जोशी
यो लुकाउनु पर्ने कुरै छैन। किन भनिसकेपछि यहाँ ज्ञानेन्द्रले नेपालभित्र लखट्ने, शेरबहादुरजीले पनि लखट्या हो पहिला त। यो माओवादी समस्या समाधान गराउने क्रममा शेरबहादुरजीले पनि लखट्या हो, उहाँले पनि यो अरूले आफू बाहेक अरूबाट नहोस् भन्ने त खोजेकै हो। ज्ञानेन्द्र त माओवादी समस्या बल्झाउनै खोज्या हो राजा ज्ञानेन्द्र त, यसमा दुई मत छैन। र अनि यी त जगजाहेर भएको कुरा हुन् होइन। त्यसमा त रोल्पा भएको भन्ने बाबुरामजीले आफू चोखिन खोज्या हो, केही पनि होइन। किनभने बाबुरामजी नै के हो भन्ने कुरो त उहाँ अर्थमन्त्री र प्रधानमन्त्री भएको बेला काम हेर्नुहोस् न, थाहा पाइहाल्छ नि, धेरै कुरा किन भन्नु पर्यो।
भनेपछि एउटा इन्ट्रेस्टिङ कुरा पो गर्नुभयो त डाक्टर साहबले त। यो माओवादी समस्या समाधान गर्न राजा पनि चाहन्न थिए, जसरी होलेरीमा सेना परिचालन गरेनन् यिनीहरू माओवादीलाई प्रयोग गरेर संसदवादी दलहरूलाई सक्न खोज्थे राजाले,
चाहन्न थिए, गरेनन् हो, खोजेकै हो त। त्यो मात्रै संसदीय व्यवस्था नै सिद्ध्याउनु खोज्या हो।
अनि बुमऱ्याङ भयो आफूतिर फर्क्यो।
र अनि यो माओवादी समस्याको बारेमा अब धेरै भइसक्यो, यो बारेमा कति बोल्न ठिक हुन्छ हुन्न। मेरो समस्या, मेरो कुरा सुन्नुहुन्छ भने चक्र वास्तवलाको एउटा मूल्याङ्कन छ, म त्योसँग एग्री छु।
भन्नुहोस् त डाक्टर साहब,
त्यो के भन्नुहुन्छ भने चक्र वास्तवले के भन्नुभएको छ भने माओवादी नामको अण्डा कसले कसको हो त्यो म भन्दिनँ, उहाँको यति छ होइन। तर त्यसलाई कोरलेको कसले हो त? इन्डियाले हो होइन। तर मेबी होइन, त्यो तपाईँ बुझ्नु साफ होइन, अथवा अनुमान लगाउनुहोस्, यो नेपाली जनतालाई छोडिदिउँ न त।
अन्डा कसको भनेपछि त दरबारको हुनसक्छ नि त,
उहाँले गरेको मूल्याङ्कन त्यही हो। माओवादी नामको अन्डा कसको हो यो म भन्दिनँ भन्नुभएको छ, जान्दिनँ नि भन्नुभएको होइन, भन्दिनँ। तर यसलाई कोरलेको इन्डियाले हो। र तर अहिले आएर वर्तमानमा आएर बच्चाले बाउ मान्न इन्कार गर्यो, सबभन्दा ठुलो समस्या त्यही हो भन्नुभएको छ।
यो त जगजाहेर भइसक्यो त।
जगजाहेर भइसक्यो उहाँको त्यो तपाईँको त्यो चक्र वास्तवलाले गिरिजाबाबुको निधनपछि उहाँलाई लेखेका आर्टिकलहरूका दुई चारवटा आर्टिकल हेर्नुहोस्, तिनैभित्र छ
बडो बडो एकदमै संवेदनशील कुरा गर्नुभयो त डाक्टर साहब, तपाईँले
हो। त्यो चाहिँ कन्फर्म हो, त्यो मेरो होइन। म ऊ त अहिले चाहिँ बित्नुभयो कि के गर्नु, चक्रदाई बित्नुभयो हो।
बितिसक्नुभयो
उहाँको इन्टरभ्यूमा पनि छ त्यो कुरा, मैले उहाँसँग धेरै कुरा गरेको छु। त्यो आर्टिकल हेर्नुहोस् न, त्यही छ त उहाँको मूल्याङ्कन हो।
भनेपछि त्यसरी माओवादी समस्या, माओवादीको अन्डा चाहिने भारतले कोरलेर जन्मेको माओवादी छ नि, त्यो सबैले आफूलाई प्रयोग गर्न चाहन्थे, राजाले पनि चाहन्थे।
चाहन्थे, एकदम चाहन्थे।
अन्तिममा त्यो सात दल भनिन्थ्यो नि त्यति बेला, संसदवादी दलको हातमा पर्यो। गिरिजाप्रसाद कोइराला त्यसको शिकार भयो हुन् पहिलो राष्ट्रपति बन्ने आशामा,
शिकार भयो होइन, गिरिजाप्रसाद कोइराला शिकार भएको म फेरि भन्दिनँ। नेपालको हत्या हिंसाको राजनीति सिद्ध्याउनमा अहम भूमिका खेलेको गिरिजाबाबुले, त्यसमा म दुई मात्रै छैन। इन्डिया त के थाहा, त्यसको उसमा गेममा अर्को गेम पो खेल्न चाहन्थ्यो कि। धन्न गिरिजाबाबुले त्यहाँ बुद्धि पुर्याए, एउटा त्यो ट्र्याकमा ल्याइदिए के।
तर उनको नेपालको पहिलो राष्ट्रपति बन्ने ख्वाब थियो अरे क्या,
त्यो ख्वाब त त्यो थियो थिएन, अब यो थियो। अब अहिले आएर अस्ति मलाई उसले पनि सोधेको थियो, मनोजले पनि भन्दै थियो होइन, प्रचण्डजीले यसो यसो भन्नुहुन्छ, अब अहिले आएर भनेर हुँदैन क्या त्यो कुरा। मान्छे मरिसकेपछि भन्ने होइन त्यो, होइन।
होइन? तर राष्ट्रपतिको लागि अगाडि सरे,
राष्ट्रपति हुने ख्वाब त थियो होला नि उहाँलाई, किन नहुने
अनि त्यो ख्वाबको लागि देश र नेपाली काङ्ग्रेसको भविष्य नै भड्कालोमा हाले त देखिन्छ त गिरिजाप्रसाद।
होइन। त्यति बेला त्यो अशान्तपूर्ण, अशान्त र अनि त्यसपछि रक्तरञ्जित भएको मुलुकलाई शान्ति वार्ताको माध्यमबाट एउटा ट्र्याकमा ल्याउनु तपाईँ महत्त्वाकाङ्क्षा हो र? मलाई त लाग्दैन एउटा इतिहासको विद्यार्थीको हैसियतले।
आज हेर्नुहोस् त, बीपी कोइरालाले राष्ट्रियता प्रजातन्त्र समाजवाद भनेर स्थापना गरेको पार्टी गिरिजाप्रसाद कोइरालाले 62-63 पछि सहमति, सहकार्य र एकताको नाममा बीपीको सिद्धान्तलाई नै तिलाञ्जली दिएपछि काङ्ग्रेसको अवस्था कहाँ पुग्यो हेर्नुहोस् त।
होइन। बीपीको सिद्धान्त यस्तो छ, त्यसमा चाहिँ त्यो उसको गिरिजाबाबुको शान्तिपूर्ण अवतरणलाई मैले गलत भन्दिनँ। मुलुक कमसेकम यहाँसम्म आयो नि त।
तर काङ्ग्रेस कहाँ छ?
हो, काङ्ग्रेस कहाँ छ? काङ्ग्रेसको लागि गल्ती भयो होला, उहाँले आफ्नो पार्टी सिद्ध्याएर पनि मुलुक त जोगाउनु भयो नि त। त्यो एउटा दूरदर्शिता कदम नभन्ने
तपाईँले यसरी व्याख्या गर्नुहुन्छ, अरूले राष्ट्रपतिको लोभमा काङ्ग्रेसलाई पनि भड्कालोमा हाले भने।
होइन। त्यो जेसकै भन्नु, मैले भनिहालेँ नि, म इतिहासको विद्यार्थी हो, मैले ऐतिहासिक सत्य तथ्यका आधारमा विश्लेषण गर्नुपर्छ। मैले मुलुकलाई
ल, गिरिजाप्रसाद कोइरालाले तपाईँको भाषामा भन्ने हो भने कालकुट विष निलेर
निलेर हो
माओवादी समस्या समाधान गर्नुभयो। ल, यहाँसम्म म गएँ, तर आज नेपाली काङ्ग्रेस जम्मै माओवादीका एजेन्डा बोकेर हिँड्दाखेरि यो अवस्थामा आयो, जुन एजेन्डा गिरिजाप्रसाद कोइरालाको कारणले बोक्यो काङ्ग्रेसले भन्छन् क्या मान्छेहरू।
गरेको हो, हो, त्यो चाहिँ हो। होइन, काङ्ग्रेसले गिरिजाप्रसाद कोइराला कारणले बोक्यो भन्छन्। तपाईँको बीपीको एजेन्डा गणेश मान्छेले छोडिदिएर 46 सालको परिवर्तन ल्याएको हो कि होइन? हो, सहकार्य गरेर ल्याएको हो कि होइन?
कम्युनिस्टहरूसँग सहकार्य गरे भन्ने कुरा हो। बीपी त कम्युनिस्टसँग सहकार्य गर्ने मान्नुहुन्न थियो।
भने सहकार्यको विरोधी हुनु नि त जहिले पनि होइन, विरोधी हुने हो नि त बीपी त, तर गणेश मान्छेले ल्याएको हो कि होइन? हो। त्यस्तै गरेर गिरिजाबाबुको प्रवृत्ति त्यो नीति गलत थियो भने अहिलेको नेतृत्वले सोच्न पर्दैन। अहिलेको नेतृत्व झन् सत्ता केन्द्रित राजनीति गर्न मात्रै लाग्ने, अनि दोष अर्कोलाई दिने, सत्ता केन्द्रित राजनीतिमा लाग्ने अनि दोष दिने, यो त भएन नि त,
त्यसो हो भने तपाईँले यसरी व्याख्या गरिसकेपछि अब आज त्यो गिरिजाप्रसाद कोइराला र प्रचण्ड मुख्य हस्ताक्षरकर्ता भएर शान्ति स्थापना भयो नि, तर त्यसले दिगो रूप त पाएन। अहिले पनि अशान्तिका स्वर छन्।
पाएन छन्।
62 63 पछि 72 सालमा बनेको संविधान आफै धरापमा छ, व्यवस्था धरापमा छ। यो कसको कारणले भयो त? के कारणले भयो त?
अब
त्यो अपवित्र गठबन्धन तपाईँले भने जस्तो कालकुट विष चाहिँ निल्दाखेरि आएको त्यसको उपज होइन यो, के भन्नुहुन्छ?
त्यसको उपज हो र त्यसलाई राम्रोसँग व्यवस्थापन हुन सकेन कि, त्यही नै दुर्भाग्य हो।
कहाँनिर कमजोरी भयो
कहाँनिर भन्नुहुन्छ भने गिरिजालाई नै स्याक गरिदियो प्रचण्डले मात्रै होइन, तपाईँको यसमा चाहिँ अब तपाईँले भने जस्तै दृश्य अदृश्य शक्तिहरू सबै खेले के, सबै खेले, गिरिजा नै सिद्धियो।
प्रचण्डले? भारत भनौँ न त, तपाईँले भन्न खोजेको कुरा।
अनि गिरिजालाई नै तपाईँको अगाडि आउनु नदिइसकेपछि के भयो त भन्नुहुन्छ भने एउटा गिरिजाको भिजन थियो होला नि त, म यसलाई यसो गर्छु र यसरी सेटलमेन्ट गर्छु भन्ने, त्यो भिजन के भयो त? त्यो त कार्यान्वयनमा आउनु पाएन, समस्या त्यो हो कि।
भनेपछि गिरिजाप्रसाद कोइराला राष्ट्रपति भइदिया भए अहिलेको यो समस्या देखिन्थेन।
हजुर, भइदिएको भए यो समस्या यो रूपमा नआउन सक्छ।
तर मान्छेहरूले भन्छन् त नेपाललाई सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र नै भारी भइसक्यो, त्यसैको असन्तुष्टि हो, एउटा शक्ति हो नि ज्ञानेन्द्र। आज सबै बाहिर छन्, विप्लवहरू यो संविधानभन्दा बाहिर छन्, यी सबैलाई एकै ठाउँमा ल्याउन नसक्दा यो आएको हो। यो संविधान, यो व्यवस्था नै फेलियर भएको, अब त राष्ट्र यो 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 व्यवस्था त कोल्याप्सतर्फ जान्ला, राष्ट्र फेलियर हुन लाग्यो भन्छन् क्या
होइन, म तपाईँले मैले अस्ति पनि मनोजलाई नै भनेको थिएँ, अब फेलियर त तपाईँको कोल्याप्स त व्यवस्था त कोल्याप्सै देख्छु मैले, छैन व्यवस्था छैन।
हो। विकल्प के त?
संविधान छ त अहिले, संविधान कार्यान्वयनमा देख्नुहुन्छ तपाईँले। जब संविधानै सिद्धिसक्यो, कार्यान्वयन छैन, संविधानका धाराहरू कुल्चिएको छ, संविधान मृतप्राय बनाइएको छ भने अब पनि हामीले व्यवस्था व्यवस्था भन्ने, सङ्घीयता सङ्घीयता मैले देखेको छैन। जुन दिन मैले अस्ति पनि भने, म आज पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु, सङ्घीयता जुन बिचको प्रदेश सरकार छ नि यसको काम छैन। मेरो ओपिनियन भन्नुहुन्छ भने प्रदेश सरकार चाहिँदैन, स्थानीय तह र केन्द्र सरकार भए पुग्छ हाम्रो मुलुकलाई है। र अनि त्यसपछि गएर तपाईँको राजा डाइजेस्ट हुँदैन भने राजा बिनाको सङ्घीयता पनि बनाउन सकिन्छ, राजा बिनाको गणतन्त्र भनौँ, सङ्घीयता नभनौँ, राजा नराखिकन 2000 अरू त राजाको प्रावधान चेन्ज गरेर 47 सालको संविधान ल्याउन सकिन्छ होइन। र त्यसको लागि उत्तम विकल्प भनेको जनतासँग नै जानु हो, मेरो विचारमा जनतासँग जानुपर्छ, जन्मसङ्ग्रहमै जानु राम्रो हो, बेटर।
जनमत, जनमत अनि राज संस्था कि गणतन्त्र भन्ने गर्नु पर्दैन,
राज संस्था मैले भनिहालेँ नि तपाईँलाई, राज संस्थाको बारेमा जन्मसङ्ग्रहमा गएपछि त त्यहीँबाट डिक्लेयर भइहाल्छ नि, राज संस्था चाहिन्छ चाहिन्न भनेर गरे भएन।
धर्मनिरपेक्षता।
धर्मनिरपेक्षता चाहिँदैन,
भनेपछि यी सबैको असन्तुष्टिको कारणले आजको जुन केपी ओली, प्रचण्ड, शेरबहादुर, माधव नेपाल बीचको झगडा अदालतमा पुगेको छ नि आज, यो सबैको कारण तपाईँले अहिले भनेका कुराहरू व्यवस्थापन गर्न नसक्दा भएको हो।
त्यो व्यवस्थापन गर्न नसक्दा नै हो। र व्यवस्थापन हुन सकेन, नसकेपछि हामीले अघि नै भन्यौँ नि, नेपाल क्रीडास्थल त बन्यो बन्यो होइन, व्यवस्थापन हुन सकेन। त्यो नसकेपछि के भयो भन्नुहुन्छ भने जहाँ अस्थिरता हुन्छ नि त्यहाँ अन्तर्राष्ट्रिय चलखेल स्वतः नै हुन्छ, त्यसमा दुई मत छैन, चलखेल भयो।
भनेपछि घर झगडा भएपछि छिमेकीको
छिमेकीले त तमासा हेरिहाल्छ तपाईँको, अनि एक पक्षलाई उ गर्छ उचाल्छ, अर्कोलाई उचाल्छ, अर्कोलाई उचाल्छ, भएको त्यही हो।
भएको त्यही हो। अब झगडा त अदालतमा गयो, संसद पुनर्स्थापना हुन्छ अथवा संसद विघटन सदर हुन्छ, त्यो हेर्न बाँकी छ।
हेर्नु बाँकी छ,
संसद विघटन भयो भने त चुनावमा जान्छ भन्ने एउटा आशा गरौँला, होला नहोला त्यो अर्को एउटा डिस्कर्सको विषय हुनसक्छ। संसद पुनर्स्थापना भयो भने यो मुलुकमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन्, अनि उनीहरूको मागै त्यही छ त।
बन्दैन होइन, माग भएर हुन्छ। उसले ओलीले राजीनामा गरेको छ, अहिले प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गरेको छ, राजीनामा गरेको छैन। योभन्दा पहिलाको तपाईँको विघटनको हेर्नुहोस् न, विघटन र राजीनामा सँगसँगै आउँछ, तर
अनि संविधानको कुन धारामा छ र राजीनामा दिने मार्ग प्रशस्त गरे भनेर भनेका छन् नि त उनले।
त्यो भनेर हुँदैन। उहाँले मैले राजीनामा दिएको छैन भन्छ र अनि त्यसपछि तपाईँको अनि अर्कोलाई तँ आइज सरकारमा भनेर ओलीले छोडिदिन्छ। सबभन्दा ठुलो पार्टी को छ, कुन छ, सबभन्दा धेरै सांसद कोसँग छन् अहिले?
भनेपछि कुन नैतिकता र कुन चाहिँ नि एउटा मुख देखाउन, कसरी मुख देखाउन, त्यो आफूले दुई दुई पटक मारेको संसदमा केपी ओली उपस्थित हुन्छ नि त संसद पुनर्स्थापना।
योभन्दा पहिलोचोटि कसरी भयो? पहिलोचोटि भएन नि, पहिलोचोटिको पुनर्स्थापनापछि भयो कि भएन? हो, त्यही हुन्छ।
अनि के हुन्छ फेरि, कहाँ जान्छ त कथा?
फेरि अब यही खेल चल्छ कि विघटनै हो।
फेरि संसद विघटन?
उहाँ चाहिँ विघटन पक्षमै जाने हो, यिनीहरू चाहिँ विघटन हुन दिन्न भन्ने पक्षमै जाने हो।
त्यसो भए यो कहिलेसम्म यस्तो चाहिँ लुकामारीको खेल खेल्ने त? अरू केही उपाय छैनन् मान्छेले? अर्को इन्स्टिट्युसन छ नि, अन्तिमको आशा भनेको नेपाली सेना, त्यहाँ आँखा लाउन थालिसके मान्छेले, राजा पुनर्स्थापना हुने कुरा गर्न थालिसके, यस्तै खेल भइरहने हो भने त नेपाली
मैले राजा पुनर्स्थापना पनि देखेको छैन, सेनातिर हेर्नुपर्ने अवस्था पनि देखेको छैन।
त्यसो भए के हुन्छ त? अनि यस्तै भइरहन्छ ओली केही समय भने कति भन्नु त?
यही रहन्छ, यस्तै रहन्छ केही समय। अब यो ओलीको सुरु भएको 5 वर्ष पर्खनुहोस् न, 5 वर्ष पुग्नु दिनुहोस्।
अनि ओलीले 5 वर्ष पूर्णकालको प्रधानमन्त्री भएर निस्किन्छन्, अनि ओली निस्किने बाटो के छ त त्यस बेला 5 वर्ष?
मलाई चाहिँ त्यस्तै लाग्छ। निस्कने बाटो भनेको राष्ट्रिय सरकार हो। यो बहस चलिरहेछ, यहाँ बिचबिचमा कुरा उठाएका छन्, मैले देखेको त्यही हो। मैले अस्ति मनोजसँग पनि त्यही भनेको थिएँ।
के दोस्रो खिलराज
मेबी
त्यो को हुन सक्छ?
अब यो त अब तपाईँको पोलिटिसियनबाट आउँदैन, त्योभन्दा बाहेक जहाँबाट पनि आउन सक्छ,
तपाईँहरू पनि हुन सक्नुहुन्छ।
हुनसक्छ, तर दिँदैन, हामीलाई चाहिँ दिँदैन, त्यो ढुक्क हुनु होला। विश्वविद्यालयका प्राध्यापकहरूसँग आउँदैन।
कहाँ जान्छ? निजामती कर्मचारीमा जान्छ, न्यायाधीशमा?
मेबी न्यायाधीशमा अब एउटा भइसक्यो, अब अर्को फेरि न्यायाधीशमा जाला भन्दा मैले निजामततिरै देख्छु, मैले मेरो आफ्नो ब्रह्मले।
भनेपछि पूर्व मुख्य सचिवहरू अथवा बहालवाला मुख्य सचिव।
मेबी मेबी त्यही हुनसक्छ।
तपाईँले एउटा कुरा बोल्नु भएको थियो अस्ति, केपी ओली राजीनामा दिन जन्मेकै होइन भन्नुभएको थियो, त्यो के भन्नु खोज्नु भएको थियो?
होइन, त्यो भन्नु खोजेको के भनेपछि यस्तै हुन्छ कि उहाँले राजीनामा दिनुहुन्न, राजीनामा दिएकै छैन नि त। तपाईँको गिरिजाप्रसाद कोइरालाले 51मा संसद विघटन गर्दा संसद विघटनको सिफारिससहित राजीनामा दिएको छ।
तर त्यहाँ त संविधानको धारामा राजीनामा दिनुपर्ने उल्लेखै थियो त।
हो त, यो छैन। किन भन्दाखेरि यो संविधान निर्माण गर्दै तपाईँको त्यही किसिमको दिमाग राखेर गरेको छ।
के केपी ओलीको लागि गरे हो त यो संविधान?
केपी ओलीको लागि मात्रै होइन, अरूको लागि पनि हुनसक्थ्यो। र अनि यो संविधान निर्माणमा जसले सघाएको छ उसैले साथ दिएको छ केपी ओलीलाई, यी सबै कुरो त्यहीँ सिकाएको छ।
अब तपाईँले भन्नुभयो होला पश्चिमालै भारतले हो भने त संविधानबाट भारत सन्तुष्टै छैन उसले सघाएको। तर मान्छेहरू के भन्छन् भने भारतको मोदीको बलमा केपी ओली यसो गरिरहेछन्, किनभने महन्त र राजेन्द्रलाई ओलीसँग मिलाइदिने भारत हो, मोदी हुन्।
होइन, यसमा के छ भने नि, म यी यस्ता यी अनावश्यक तर्क बहस गर्न चाहन्न, विदाउट डकुमेन्ट म बोल्न चाहन्न है। त्यसो हुँदा यो बारेमा यस्ता धेरै कुरा नगरौँ, तपाईँले मबाट नयाँ कुरा पाउँदा पनि पाउनुहुन्न। त्यसो हुँदाखेरि यो हिस्टोरिकल्ली मैले एनालाइसिस गर्ने हो। एनालाइसिस गर्दाखेरि नेपालमा देखिएका कुरा के हो भन्नुहुन्छ भने तपाईँको केपी ओलीको अहिलेको नेचर हेर्दा र अनि त्यस उहाँको क्रियाशीलता हेर्दा उहाँ सत्ता छोड्नुहुन्न।
त्यसो भनेपछि राष्ट्रिय सहमतिको सरकार चाहिँ 5 वर्षै कुर्नुपर्ने हो कि अबको तुरुन्तैको समयमा हुन सक्ने सम्भावना देखिन्छ?
होइन, यो त राजनैतिक घटनाका परिदृश्यहरू तपाईँको आजको भोलि त्यही रहँदैन, चेन्ज पनि हुनसक्छ।
तर मान्छेहरू के भन्छन् भने नेपालको हरेक मिनेट, हरेक सेकेन्ड, हरेक घन्टामा महत्त्वपूर्ण छ, जुन बेला पनि जस्तो सुकै परिवर्तन हुन सक्छ भनेर आकलन र विश्लेषण गरिरहेछन्। लाग्छ तपाईँलाई?
होइन, त्यो त विश्लेषण गरिरहेछन्, अब आफ्नो आफ्नो एङ्गलहरू हुन्छ, त्यो त कन्फर्म छ नि, तपाईँ जे पनि हुनसक्छ नेपाल। किनभने मैले अघि नै तपाईँलाई भनिहालेँ, पुवाल परेको डुङ्गा को स्थितिमा नेपाल छ, जे पनि
त्यसो भए यो विषयको म अन्तिम प्रश्न सोध्छु र म अलिकति अघि अर्को टपिक छ, म त्यो टपिकमा प्रवेश गर्छु। यो विषयको अन्तिम प्रश्न मेरो के रह्यो भने मान्छेहरूले भन्छन् है, त्यो देखिएको कुरा पनि हो, केपी ओलीलाई गणतन्त्र विरोधी भनेर चित्रित गर्छन्। जति बेला 62-63 को आन्दोलन भइरहेको थियो उहाँ चाहिँ नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भनेर भनेको भिडियो त तपाईँले पनि सुन्नुभएको छ, तथ्य त त्यही छ। उहाँलाई गणतन्त्र पनि मन परेको छैन, उहाँ सङ्घीयता विरोधी हो, किनभने प्रदेशलाई उहाँले सङ्घको इकाइ भनेर बोल्नु भएको छ। उहाँलाई धर्मनिरपेक्षता नि मन परेको छैन, किनभने पशुपतिमा गएर 130 करोडको जलहरी चढाउनु भएको छ। त्यसैले गर्दा केपी ओली यो परिवर्तन, यो संविधान, यो व्यवस्था सबै फाल्न चाहनुहुन्छ र त्यस्तैतिर बल पुग्ने, कहिले संसद विघटन गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, त्यतैतिर जाँदै हुनुहुन्छ। केपी ओली यो व्यवस्था फाल्न नै केपी ओली सक्रिय भएर लाग्नु भएको छ भन्छन्। तपाईँको विश्लेषणले देख्छ त्यो?
होइन, त्यही यही संविधान स्वीकार गरेर आएको होइन। पहिला उहाँ प्रधानमन्त्रीको शपथ खाँदाखेरि यही संविधान स्वीकार गरे हो कि होइन?
त्यो त उहाँहरू नै होइन 2047 को संविधान बनाउने उहाँहरूले नै च्यात्नुभयो नि, च्यात्नु भएन।
हेर्नुहोस्, 2047 संविधान त उहाँ कारणले च्यातिएको होइन नि,
तर उहाँहरूले त्यो फालेर 62-63 को आन्दोलन गर्
त्यो त जनताको माग अनुसार भएको हो नि। त्यो जनता, बहुमत जनता त्यत्रो उठ्यो तपाईँको, अनि त्यसपछि त जनआन्दोलनको डिमान्डको रूपमा आएको हो नि त त्यो त।
भने अहिलेको जनता झन् बहुमत जनता यो संविधान स्वीकार गर्ला जस्तो त देखिँदैन फेरि।
हो, नदेखिएपछि जानु पऱ्यो नि त, त्यसको विकल्प भनेको जनतासँग जानु पऱ्यो।
भनेपछि यो संविधान अब च्यातिने, व्यवस्था ढल्ने।
अब त्यो संविधान त तपाईँ च्यातिने भन्नुहुन्छ, मैले त संविधान च्यातिसक्यो भनिसकेको छु कि त्यही देखिएको छ, संविधान मृत प्राय भइसक्यो।
त्यसो भए यसको समाधानको उपाय राष्ट्रिय सहमतिको सरकार,
राष्ट्रिय सहमतिको सरकार त्यही नै हुनसक्छ जस्तो मलाई लाग्छ,
त्यो भयो भने यो व्यवस्था रहन्छ, संविधान पनि रहन्छ।
रहन्छ। संविधान त अब केही चेन्ज नभइकन त राष्ट्रिय सहमतिको सरकार हुँदैन।
ल ठिक छ, अब यसलाई यहीँ राखौँ।
अब अलिकति कुरा गरौँ न, यिनै नेताहरू जसले काङ्ग्रेसका नेताहरूले बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान, कृष्णप्रसाद भट्टराईहरूलाई पथ प्रदर्शक माने। कृष्णप्रसाद भट्टराईकै कुरा गर्ने हो भने बालुवाटारबाट निस्किँदा छाता र सुराही बोकेर निस्किएको कुरा हामी बारम्बार त्यो फोटो पनि देख्छौँ, उहाँको सादगी जीवनको कुरा पनि हुन्छ। बीपी कोइरालाको कुरा गर्ने हो भने हिजो बीपी कोइरालाको एउटा फोटो उहाँको नातिनी मनिषा कोइरालाले सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभयो, जुन बहालवाला प्रधानमन्त्री हुँदा उहाँको लवाई हेर्नुहोस्, उहाँको बसाइ हेर्नुहोस्। त्यति मात्रै होइन, बीपी कोइराला प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीको तलब 2500 रहेछ, उहाँले घटाएर 1500मा झार्नु भएछ। अहिलेका नेताको कुरा गरौँ न, बीपीको अनुयायी शेरबहादुर, उहाँको 15 रोपनीमा घर छ भनिन्छ बुढा नीलकण्ठमा। पुष्पलालको अनुयायी केपी ओली, उहाँको बालकोट हामीलाई थाहै छ, त्योभन्दा अगाडि तेह्रथुमको आश्रय पनि हामीलाई थाहै छ। अब तिनै पुष्पलालहरूकै कुनै न कुनै जोडिएको छ। प्रचण्डको हेर्नुहोस्, उनको हिजोको र आजको हेर्दाखेरि सबै कुरा थाहा हुन्छ। यो नेताहरूको मैले बीपीको कुराहरूदेखि पुष्पलाल र अहिलेका शेरबहादुर केपी प्रचण्डसँग तुलना गरेँ, यिनीहरूको रहनसहन यो शैली जीवनलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, यो जीवन रहनसहन त तपाईँको ठुलो चेन्ज भएको छ, ड्रास्टिक चेन्ज छ रहनसहनमा। हिजो भनौँ न 15 सालको जुन फोटो कुरा गर्नुभयो त्यसले म पनि अलिकता एकछिन घोत्लिएँ होइन, म घोत्लिएँ।
त्यसलाई अलिकति तपाईँले ऐतिहासिक तरिकाबाट विश्लेषण गर्नु।
अनि घोत्लिसकेपछि त्यति बेलाको बीपीको जीवनशैली है, मैले चाहिँ भनौँ न बीपीसँग म धेरै सङ्गत गर्नु पाएन, जीवनमा एकचोटि मात्रै भेटे हो होइन।
हजुर,
एकचोटि भेटेर मैले संक्षिप्त कुरा गरेँ हो बीपीसँग, त्यो लामो होइन, 2 मिनट 3 मिनटको भन्दा मेरो भेट छैन बीपीसँग। त्यसो हुँदा उहाँको बारेमा म धेरै मूल्याङ्कन गर्न चाहन्न र सुनेको र पढेको आधारमा हेर्दाखेरि बीपी के त भन्नुहुन्छ भने साँच्चै समाजवादी मान्छे हो। मैले तपाईँलाई हिस्टोरिकल्ली अघि पनि भने 2.5 वर्ष मात्रै तिम्रो आयु छ भनेर भनेको व्यक्तिले पार्टी खडा गरेर नेपालमा यत्रो परिवर्तन ल्याएर अरू कति वर्ष बाँचेर जानुभयो होइन। भनिसकेपछि त्यो एउटा उहाँको इच्छा शक्ति हो, दृढता हो, सादा जीवनशैली हो। बीपीले के भन्नुभएको छ भने सुशीला कोइरालाले घर माग्नुभएछ अरे कि बीपीसँग, काठमाडौँमा हाम्रो एउटा घर चाहियो भन्नुभएछ। अनि मैले मेरो घर बनाउन थालेँ भने मैले त यत्रो नेपालीको पो घर बनाउन लाग्छ, यी सबै नेपालीको घर कसरी बन्छ? तिम्रो त विराटनगरमा घर छँदैछ नि, तिमीलाई काठमाडौँमा घर किन चाहियो? हामी चाहिँ यो उसमा सत्तामा हुने जेल हामी यही सरकारी घरमा बसौँ होला, त्यसपछि हामीलाई बस्नु पऱ्यो भने विराटनगर घर छँदैछ। तर अहिलेको नेताहरू के भएको हो र तर नेताहरूको जीवनशैलीमा एकदमै ठुलो परिवर्तन आयो र यो नै दुर्भाग्य हो मुलुकको लागि। किनभने तपाईँको नेताहरूले सादा जीवन उच्च विचार जबसम्म देखाउन सक्दैन तबसम्म कसरी समाजको लागि रोल मोडल हुन्छ? र त्यसले गर्दा अहिले के भयो त भन्नुहुन्छ भने देशैभरि तलदेखि माथिसम्म वडा स्तरदेखि लिएर केन्द्रसम्म पद पाउनको लागि तछाड मछाड किन गरिन्छ? टिकट फुत्काउनको लागि, चुनाव लड्नको लागि। अहिले त के भयो भन्नुहुन्छ भने राजनीतिक पद अनि त्यसपछि यो जनताको सेवा गर्ने भनेर सिर्जना गरिएका पदहरू नै के भयो त आर्थिक उपार्जनका माध्यम भए। यो चाहिँ डरलाग्दो कुरा हो र यसले गर्दा मुलुकलाई दुर्भाग्य खाडलमा धकेल्दै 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 लगेको कारण पनि यही हो। किनभने पछि त्यो कारणले गर्दाखेरि सबै कुरा भयो त जसरी हुन्छ सत्ता कब्जा गर्नु पर्यो, सत्ता पाउनु पर्यो, सत्तामा जानको लागि पद चाहियो, अनि पदको लागि तपाईँको चुनावमा सामदाम दण्डभेद लगाएर जित्न पर्यो, अनि त्यसपछि त्यो जित्दाखेरि खर्च गरियो पैसा उठाउनको लागि करप्सन गर्नु पर्यो, अनि त्यही अनुसार के भयो त भन्नुहुन्छ भने अनि जीवनशैली नै भड्किलो भयो, अनि तपाईँको आडम्बरी भयो, विलासी जीवनमा मान्छे फस्यो भने के हुन्छ त? त्यसपछि त दुर्गुणहरू सबै आउँछ, भयो नै त्यही। त्यही कारणले नै धेरै कुराहरू बिग्रिएको छ, कार्यान्वयनमा आउन सकेन।
माने यिनै नेता जस्तो यिनीहरूको जीवनशैली रोल मोडल हुनुपर्थ्यो, यिनै नेता चाहिँ रोल मोडल हुनुपर्ने नेता चाहिँ तपाईँले भनेको जस्तो भ्रष्टाचारमा लिप्त भए, चुनाव जित्नलाई पैसा कमाए, भ्रष्टाचार गर्नु पर्यो, त्यो भ्रष्टाचारले देशको ढुकुटीमा हानि भयो, त्यो देशको ढुकुटीले जनतालाई हानि भयो।
यिनै नेता हुनुपर्थ्यो, भयो।
यिनै नेता चाहिँ पटक पटक यिनै जनताले किन अनुमोदन गर्छन् त?
अब किन त्यो जनताले नपाएर त होला नि, चेन्ज नपाएर होला एउटा कुरा। अनि अर्को कुरा जनता पनि अब भनौँ न अब नगर्लान्, जनताले अब मूल्याङ्कन गर्ने बेला आएको छ भन्छु मैले।
अब नि जस्तो अघि त्यो कुरा गऱ्यौँ नि हामीले, बीपी कोइरालाको त्यो बेलाको 15 सालको कुरा र अहिले 78 सालको शेरबहादुरको कुरा गर्दाखेरि त्यो वात्तै चेन्ज भएको छ क्या। अनि होइन, मैले उदाहरण एउटा,
त्यो होइन, त्यो शेरबहादुरको मात्रै नगरौँ न, अब उदाहरण पनि त व्यक्तिको नदिउँ, कुनै पनि व्यक्तिलाई व्यक्तिगत आक्षेप लगाएर कुरा गर्नु राम्रो हुँदैन इतिहासमा, जबसम्म आफ्नो हातमा प्रुफ हुँदैन होइन। र नेताहरूको त्यति बेलाको जीवनशैली र अहिलेको जीवनशैलीको बिचमै आकाश जमिनको फरक हो।
अनि के राजनीति के कमाउनलाई, व्यवसायको रूपमा राख्नलाई अथवा आफ्नो जीवनशैली आफ्नो ठाटबाट परिवर्तन गर्नलाई हो कि जनताको जीवनशैली परिवर्तन गर्न?
राजनीति भनेको त मुलुकको जीवनशैली, मुलुकको स्थिति परिवर्तन रूपान्तरणको लागि यो जनता हो, छैन।
मुलुक भनेकै जनता त होला नि, होइन? त्यतातिर त छैन त ध्यान। अब त्यो किन भएन हामी कहाँ? अरूको राजनीति जस्तै नर्वेकै कुरा गरौँ, स्विडेनकै कुरा गरौँ, होइन, त्यहाँको कुरा गर्दाखेरि त्यहाँ जनताको लागि गरिन्छ क्या राजनीति।
मैले पटक पटक भन्ने गरेको छु, सिङ्गापुरको ली क्वान you र मलेसियाको महाथिरको उदाहरण दिइन्छ नि त, अनि नेल्सन मण्डेलाको नि उदाहरण दिइन्छ। त्यस्तो नेतृत्व किन जन्मिन सकेन नेपालमा?
अब नेपालमा त्यही भयो त, त्यही नेतृत्वकै ऊ भयो, ल्याक भयो। त्यो भिजन भएको नेता हामीले पाउन सकेनौँ।
अब कहिलेसम्म सधैँभरि यस्तै गरेर जाने हो भने त गाह्रो।
होइन, तपाईँको अब ब्रेन ड्रेनको समस्या मुलुकमा एक नम्बर छ।
राजा आए
जुन मुलुकमा तपाईँको रेमिटेन्सबाट मुलुक चलाउने ख्वाब देख्छन् नेताहरूले, त्यो किसिमको पोलिसी बन्छ, अनि त्यहाँ भिजन भएको नेता जन्मिन्छ।
अनि
ती भिजन भएको त भागिहाल्छ नि।
जनताबाट जाने नेता हुन्छ नि, जस्तो एउटा पुस्ता गएपछि अर्को पुस्ता त आउँछ नि, त्यो पुस्ता पनि सर्लक्कै तोम शरणम गर्यो क्या, पहिलेको कमाउने जीवनशैली परिवर्तन भएको उसले पनि त्यही सिक्यो, तलै नर्सरीबाट त्यस्तो हुँदै गयो क्या यहाँ।
हो, त्यो किन भन्दाखेरि तपाईँको तलैदेखि भिजन सिकाउने काम भएन कि, भिजन ओरिएन्टेड पोलिटिक्स नै भएन।
भनेपछि अब यी दलहरूको विकल्पमा अरू दल आवश्यकता भएको हो।
खोइ अरू दल पनि मैले देखिनँ, छैन, तर आवश्यकता भएको
अनि समाधान के हो त? जम्मै छैन, बर्बाद भयो, कुनै कुना पनि राम्रो छैन भन्न त तपाईँ हामीले सक्यौँ क्या, समस्याका चाङ त हामीले थोक्यौँ,
होइन। हामीले समस्या मात्रै देखाउने हो, समाधान त हाम्रो हातमा छैन नि त। जनता नै जागरुक हुनु पर्यो।
उपाय त छ नि, समाधान गर्ने उपाय दिने त छ नि हामीसँग।
हो, जागरुक हुनु पर्यो जनता। जनता अब जागरुक भएर अब जनताले के गर्नु पर्यो भनिसकेपछि तपाईँको उचित परिस्थितिको मूल्याङ्कन गर्नु पर्यो।
ल म अब अन्तिममा छु। अन्तिममा तपाईँले अस्ति एउटा कुरा बोल्नुभयो, मैले धेरै मान्छेसँग अन्तर्वार्ता ल्याउँदा त्योभन्दा अलिकति पृथक पाएँ क्या त्यो तपाईँको त्यहाँनिरको। जस्तो राजा महेन्द्रलाई मान्छेले व्यवस्था विरोधी, प्रजातन्त्रको विरोधी भनेर त चित्रित गरे, तर विकासको पक्षमा राजा महेन्द्र मात्रै रहेछन् भिजन भएका नेता भन्नेहरू पनि छन्। राजा महेन्द्रले धेरै शासन गर्न त पाएनन्, 17 सालदेखि 28 सालसम्म 11 वर्ष शासन गर्दा नेपालमा जति उद्योग कल कारखाना खुले राजा महेन्द्रको पालामा खुले, जति बाटोघाटोहरू राजमार्गहरू बने राजा महेन्द्रको पालामा बने, चाहे त्यो कोदारी राजमार्गको कुरा होस्, चाहे वीरगन्जको त्यो कृषि औजार कारखानादेखि यहाँको चाहिने तपाईँको यो हरिसिद्धि इँटा टायल भिरकुटी कागजसम्म यी जम्मै काङ्ग्रेसले बेच्यो भनेर आरोप लाग्छ क्या।
28 सालसम्म
राजा महेन्द्रले खोल्ने, काङ्ग्रेसले बेच्ने, अनि हामी प्रजातन्त्रको लागि जनताको लागि गर्छौँ भने मिलेन। राजा महेन्द्र रहेछन् साँच्चीकै विकास भएको थियो। तपाईँले त राजा महेन्द्रले बीपीले बनाएको योजना पुरा गरे हो भनेर बोले मैले भेट्टाएँ क्या। वास्तवमा के थियो त्यो?
वास्तवमा तपाईँको अब बीपी सोसलिस्ट लिडर हो, सादा जीवन शैलीका पनि हामीले कुरा गऱ्यौँ उहाँको, होइन, बीपीको। र बीपीको तपाईँको बीपीको लिटरेचरहरू तपाईँ हेर्नुहोस्, 7 सालदेखि 7 सालको घोषणापत्रदेखि लिएर 15 सालसम्म घोषणापत्र हेर्नुहोस्, होइन। ती घोषणापत्रमा जुन विकासका मोडलहरू छ नि, योजनाहरू छ नि, उहाँको प्रतिबद्धता छ नि, त्यसैको कन्टिन्युटी हो अहिलेसम्म भन्छु मैले, होइन। बीपीको त्यो भिजन थियो। राजा महेन्द्रको अरू सबै कुरामा म एग्री, मैले त अस्ति पनि भनेको छु, तर राजा महेन्द्रको जुन प्रजातन्त्र विरोधी नीति हो नि, त्यसको म विरोधी हो। र भूमि सुधार बीपीले बनाएको भूमि सुधारलाई राजा महेन्द्रले परिष्कृत गराएर लागू गरिदिए। महेन्द्र राजमार्ग पनि तपाईँको काङ्ग्रेसकै पालामा त्यसको चाहिँ ऊ सर्वेहरू भइसकेको थियो, पहिला भनेको थिएँ, योजनाहरू बनाएको थियो, रस आएर सर्वे गरेको त्यसलाई कार्यान्वयनमा आयो। यो त कन्टिन्युटी हो नि। तपाईँको अहिलेको मेलम्चीलाई के भन्ने, कसको भन्ने? ओलीले उद्घाटन गर्यो, होइन, यसको परिकल्पना त कृष्णप्रसाद भट्टराईले गरे हो नि।
राजा वीरेन्द्र भन्छन् कतिले,
हो, राजा वीरेन्द्र भन्छन्, तर वीरेन्द्रले होइन, कृष्णप्रसाद भट्टराईको परिकल्पना हो। वीरेन्द्रको नीति तथा कार्यक्रममा समावेश भएको हो, त्यो चाहिँ होइन म भन्दिनँ, तर नीति तथा कार्यक्रममा समावेश कसले गरे हो त? भट्टराई गभर्मेन्टले गरे होइन। त्यसो त परिकल्पना कसको हो? यो हुन्छ कि त्यति बेला पनि। अनि त्यसो हुँदाखेरि त्यो बीपीको भिजन हो, बीपीको योजना हो, बीपीसँग धेरै दूरदर्शी सोच थियो। उहाँको चाहिँ भनौँ न इन्डियादेखि लिएर युरोपीय राजनीतिज्ञहरूसँग धेरैसँग राम्रो सम्पर्क थियो, आफ्नो चाहिँ धेरै अनुभवहरू बटुलेका थिए, त्यो अनुभव सबै ल्याएर पोख्या छ कि बीपीले त्यति बेलामा, र त्यो बीपीका योजनाहरू कार्यान्वयनमा आएको हो। र यसमा तपाईँले अन्यथा नमान्नुहोस्, राजा महेन्द्रले मात्रै होइन, त्यसपछिका अरू गभर्मेन्टले पनि कन्टिन्युटी नै गरेको छ कि राम्रा कुराहरू भएको हुँदाखेरि। र त्यही अनुरूप हुँदै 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 जानुपर्ने हो। हामी कहाँ यहाँ आएर पछि अलिकति बिग्रेर हो, नभएपछि तपाईँको सुरु गरेको योजनाहरू कन्टिन्युटी गर्दै आउने हो। त्यो तपाईँ हेर्नुभयो भने काङ्ग्रेसको 15 साल घोषणा हेर्नुभयो भने आफ्नो गाउँ आफै बनाऊ भनेर एमाले जुन ल्यायो नि, त्यसवटा गाउँमा जाऊ, गाउँलाई हेर भनेर त बीपीले 15 साल घोषणापत्र लेखेको छ।
एउटा घर एउटा दुहुनो गाई र एकल गोरुको परिकल्पना उति बेलाको अवस्थामा गरे।
परिकल्पना बीपीको त्यति बेलाको अवस्थामा। तर अहिले भए त त्यो समाजवादको त्यो कन्सेप्ट पनि चेन्ज हुन्थ्यो होला, कुरा हुन्थ्यो होला, होइन।
हात हातमा मोबाइल ल्यापटपका कुरा हुन्थ्यो होला अहिले।
भनेपछि यसरी एउटा कन्टिन्यू चेन्जको रूपमा आउने हो। तर बीपी जति भिजन भएको अर्को नेता अहिलेसम्म जन्मेन, यो चाहिँ ध्रुव सत्य हो।
केपी पनि होइन, उहाँले पानी जहाजका कुरा गर्नुभयो, रेलका कुरा गर्नु, सपना त देख्नुभयो नि।
होइन होइन होइन, कुरा मात्रै गरेर भएन, कार्यान्वयनको एउटा चरण ल्याउनु पर्यो नि त,
यदि बीपी चाहिँ साँच्चीकै त्यति बेला 5 वर्ष टिक्न पाएको भए के हुन्थ्यो नेपालको अवस्था?
होइन।
यो
टिक्न पाएको भए अलिकति आर्थिक समृद्धिको पूर्वाधार त्यहाँ तयार हुन्थ्यो।
अनि बीपी र महेन्द्रलाई साँच्चीकै मिल्न दिएको भए नि, जस्तो बीपीको योजना महेन्द्रको राष्ट्रवाद, महेन्द्रको भिजन, महेन्द्रको त्यो दूरदर्शिता पनि छ भन्छन् है मान्छेले। अन्त प्रजातन्त्रप्रति उहाँको विचार के थियो, निष्ठा के थियो, त्यो यदि बीपीलाई छोडिदिएको भए, त्यति बेला कु नगरेको भए बङ्गलादेशको हालत हुन्थ्यो, नेपालको पनि पूर्व पाकिस्तानबाट जसरी बङ्गलादेश छुट्टिएको थियो अथवा सिक्किम जसरी भारतमा विलय भएको थियो त्यो हुन्थ्यो। महेन्द्रले जोगाए भन्नेहरू पनि छन्, त्यो के हो छुट्टै पार्ट होला। यदि बीपी र महेन्द्रलाई सँगै मिलाएर हिँड्न सकेको भए के हुन्थ्यो नेपालको?
होइन, मुलुकको चाहिँ अनुहारै बदलिन्थ्यो, काहीँ पलट हुन्थ्यो। त्यो दुईटा नेता सँगसँगै मिलेर 5 वर्ष 10 वर्ष गइदिएको भए मुलुकको काहीँ पलट हुन्थ्यो, त्यसमा कुनै शङ्का नै छैन। यो म जहाँ पनि छाती ठोकेर भन्न सक्छु, यी दुईटा नेता एकजुट भएर गइदिएको भए काया पलट हुन्थ्यो।
भनेपछि अदृश्य शक्ति भनौँ न त, तपाईँको भाषा त मलाई त्यो त्यतातिर लागिरहेको छ। अदृश्य शक्तिले नेपालको हित नहोस्, नेपालको समृद्धि नहोस्, सुखी नेपाली नहुन् भन्ने हिसाबले ती दुइटालाई मिल्न नदिएको हो। जसै
हो, त्यो पनि हो, त्यो पनि हो, हुन्छ, त्यो पोसिबिलिटी धेरै छ।
हस् हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
हस् हस् हस्, धन्यवाद तपाईँलाई।